उनै लोकका सृष्टिकर्ता परमेश्वर पिता परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। इश्वरीय मार्ग भजन मण्डलमा अगुवा अग्रज प्रकाश सर र सुशीला म्याडम उहाँको होल फ्यामिलीलाई पनि परमेश्वर पिताको भलिपूर्ण आशिष भन्न चाहन्छु। जति पनि यहाँ आउनुभएको लिडर जनहरू सबै जनहरूमा पनि परमेश्वर पिताको भलिपूर्ण आशिष भन्न चाहन्छु। टाढाको धुरी नजिक बनाएर रामकृष्ण टोलमा पनि शाखा खोजेर उद्धार हुन्छ सुधार हुन्छ भनेर यस केन्द्रबाट बिउ लगेर रोपेर सबैलाई ठुला ठुला सोच्नै नसक्ने गवाई दिनुभएको छ। उहाँ पुना म्याडम उहाँ होल परिवारलाई पनि परमेश्वर पिताको भलिपूर्ण आशिष भन्न चाहन्छु। म यो स्टेजमा उभिएको त फर्स्ट हो है, डरको आत्मा त आएकै छैन, पिताले ह्यापको आत्मा उठाइसक्नुभयो पिता, धन्यवाद गर्न चाहन्छु। गवाई भन्न पर्दा त हजुर मेरो त अनगिन्ती गवाई छन् होइन, दुःखका होइनन् सुखै सुखका गवाई छन् होइन। मेरो नाम भन्न पर्दा मेरो गोमा साहनी छेत्री, म हाल जापान, मेरो हस्बेन्ड र म जापान, नाम पनि खुलाउ भन्नुभएको छ होइन। ईश्वरको महिमा भन्दा किन लुकाउने होइन, यसमा नि पितालाई करोड करोड धन्यवाद गर्छु। मेरो दुईटा बाबु, जेठो बाबु अस्ट्रेलिया, कान्छो बाबु लन्डन होइन। ईश्वरले यति चमत्कार देखाउनु भयो हजुर, यति चमत्कार देखाउनु भयो होइन। मैले 6-7 वर्षको दुईटा बाबु पोखरामा छोडेर जापान गएको थिएँ होइन। मेरो जेठो छोरो 9 वर्षको थियो, कान्छो छोरो समथिङ 6-7 वर्षको थियो होला होइन। गए पछाडि म एक 5 वर्षमा आएँ। 5 वर्षमा आएर पनि अब त्यस्तो ईश्वर भन्ने खासै केही थाहा नै गएँ। बढ्दै बढ्दै गयो, जेठो बाबु 16-17 वर्षको भयो मेरो जेठो छोरा भएपछि जापान म र मेरो श्रीमान दुईवटा बच्चा यहाँ छोडेर गइयो। गएपछि है एउटा न्युजमा हेर्छु अन्त त म यति रुनी यति रुनी, दुईवटा बाबु देखेर एकदमै रुनी हजुर होइन। मलाई केही थाहा थिएन, अन्य भाषा के हो, प्रार्थना के हो, केही थाहा थिएन। त्यहाँबाट सुशीला म्याडमको कहाँबाट ईश्वरले मलाई दिनुभयो, मैले चुनेर हुने रहन्छ हजुर, मलाई ईश्वरले चुन्नुभयो, यसमा पनि करोड करोड धन्यवाद छ परमात्मा परमेश्वर पिता येशू मसीहको नाउँमा होइन। झट्ट सुशीला म्याडमको एउटा वचन सुने होइन, म त रोएर थाक्ने, बच्चाको लागि त यति रोएँ है, बरु श्रीमान छुटे पनि छोराछोरीलाई छुटाउन साह्रै गाह्रो हुँदो रहेछ हजुर, त्यो मैले भोगेको छु होइन। त्यहाँबाट गएपछि उहाँ गए पछाडि त्यहाँबाट त्यस्तो भयो, भए पछाडि 16-17 वर्षको भयो, मेरो बाबुले बाइक किनेर एकदमै काँसीको भाइरल भएर टपे मेरो जेठो छोराले। यसमा पनि ईश्वरको भलिपूर्ण आशिष होइन। मैले के मात्र चिनेको थिएँ भनेपछि सुशीला म्याडमको वचन सुन्दाखेरि ईश्वर यी मेरा छोरा होइनन्, हजुरका छोरा हुन्, मैले नबिदोषको अङ्गीकार पनि गरेको छैन, यी छोरा हजुरका हुनै पिता, हजुरलाई मैले हजुरको हात बलवान हातमा सुम्पेको छु, जसरी जीवित सुम्पेको छु, म हजुरको राज्यमा आउँदाखेरि जीवित मेरो हातमा दिनुहोला है पिता भने होइन। पिताले जस्तो भनेको थिएँ त्यस्तै मेरो बाबुलाई भाइरल बनाएर मलाई जीवित मेरो हातमा दिनुभएको पिता, यसमा पनि करोड करोड धन्यवाद छ होइन। बाआमा नभएका बच्चा हुँदा त बिग्रेर डचमा हरेक कुरामा कति भौतारिएर कति तल आउँदा त आएका छैनन् भनेपछि मेरा दुईवटा बाबुले पढेर 12-12 पास गरे होइन। त्यहाँबाट त्यसो भनेर आएँ, आएर यहीँ केन्द्रमा आएँ, गवाई भन्छु भन्ने ह्यापको आत्मै नआउने, ह्यापको आत्मै नआउने भन्छु भन्ने यत्तिकै जाने होइन। त्यो नि ईश्वरको योग्य थिएन होला पिता, आज रहेछ, हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। त्यहाँबाट त्यसरी गएँ होइन। जब त्यति ईश्वर भनेर आएँ, नेपाल आएर मैले नबिदसको नाउँ अङ्गीकार गरेपछि त गएको एक वर्षमा मेरो बाबुले होइन अस्ट्रेलियाको भिसा निक्लिएछ, निस्किएपछि मम्मी हजुर तुरुन्तै घर आउनु भने मलाई कहाँ के राखो कसो गरौँ मेरो बाबुले थाहै भएन। आज आएँ जापानबाट, आज आएँ, भोलिपल्ट ईश्वर सम्भव छ भने जुन चाहत र चाहना छ मेरा छोरा होइनन् हजुरका छोरा हुन्, यो चाहना नि हजुरद्वारा पुरा गर्नुहोस् है पिता भनेर यही भनेको थिएँ। आज जापानबाट आएँ होइन, भोलि बाबुले अस्ट्रेलियाको भिसा निक्लियो कि मेरो बाबुको, पिता करोड करोड धन्यवाद छ येशू मसीहको नाउँमा होइन। निस्कियो होइन। त्यहाँबाट त्यसैको हाल फेरि बाबु गयो, गएर फेरि अर्को तालनी आएँ, आएर म एकदमै अन्य भाषामा प्रार्थनामा जुट्दै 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 गएँ होइन। म धेरै नमाग्ने कि पिता जुनहरूको योग्यको छ त्यही दिनुहोस्, त्यहाँदेखि मलाई बरु चाहिएको छैन। बिहान बेलुका भोको नराख्नुहोस् पिता, अहिले लाज ढाक्न दिएको मेरो यो ढाकिदिनुहोस् र अरू मलाई यहाँभन्दा केही चाहिएको छैन परमात्मा। मलाई एकदमै यो पवित्र जसरी हिमाल टल्केको छ र शिरको सिन्दुर टल्केको छ त्यस्तै टल्काइनुहोस्, यहाँभन्दा म बेसी केही पनि माग्न्न पिता, धन्यवाद भन्थे। आए त्यस्तै गराउनु भयो पिता, करोड करोड धन्यवाद छ येशू मसीहको नाउँमा होइन। त्यहाँबाट आएँ, अर्को ताल पनि आएँ, 2 वर्षमा आएँ। फेरि 2 वर्षमा आउँदा फेरि कान्छो छोराले लन्डनको भिसा लगाए होइन। गबै त कतिखन समय नभएर ठुल्ठुलो भनेको है।
अनि बाबुले भिसा लगाए होइन, असौजमा दसैँ परेको थियो, दसैँको ताका हो। अनि भिसा लाए पिता, यो भिसा लाउने होला पनि हजुर हो, दिने होला पनि हजुर हो, हजुरको हातमा सुम्पेको छु, किन लाज र घिनमा पार्दिनँ भन्नुभएको छ, वचनमै भन्नुभएको छ नि त हजुरले। खोज त भेटिनेछ, माग त पाइनेछ, ढोका ढकढकाउ त तिम्रोलाई हजारौँ गेट खोलिनेछन् भन्नुभएको छ नि परमात्मा। हजुरले खोलिसक्नुभयो पिता, धन्यवाद भनेर भने ईश्वर करोड करोड धन्यवाद छ येशू मसीहको नाउँमा है। बाबुको 17 दिनको दिनमा लन्डनको पनि भिसा पिताले दिनुभयो पिता, यसमा पनि करोड करोड धन्यवाद छ होइन। बाबुको 21 गते भिसा आयो, 22 गते काठमाडौँ गइयो है, दसैँको मौका। पैसा जहाँ अरू अरू बाबुका साथीहरू जाँदाखेरि त्यो डलर लान पर्ने रहेछ, डलर साट्नै नपाइने रे कि है, सबै बन्द दसैँको माहौलमा सबै घरमा आउनु भयो होइन। अनि त एक ठाउँमा गएको त एक आहारमा म्याडम हजुरलाई कति चाहियो डलर भन्नु, मैले 1000 डलर चाहियो। त्यो सरले स्वर्गदूत मलाई पिताले खटाउनु भएको रहेछ होइन, मलाई त दिइहाल्नुभयो पिता, कति महान हुनुहुन्छ, कुन शब्दले धन्यवाद गरौँ परमात्मा परमेश्वर पिता, हजुरलाई करोड करोड धन्यवाद छ येशू मसीहको नाममा दिनुभयो होइन। अनि म रुँदै रुँदै आएँ, बच्चालाई छोड्न पर्दा त गाह्रो हुने होइन। पिता मेरा दुःखका आँसु होइनन्, आया सुखका आँसु भन्नुभएको छ नि अग्रजले नि, तिम्रो सुखको आँसु आओस् भैँसम्म पनि नझरोस् भन्नुभएको छ नि। आज यो सुखको आँसु हो पिता, टपक्क टिपेर हजुरले यसलाई पनि एउटा सिसामा जम्मा गरेर राखेर यसको पनि हजुरले मोल हरेक कुराको यो एक एक गरेर हजुरले आशिष वर्षाउनको लागि मेरो आँसु आयो पिता, हजुरलाई करोड करोड धन्यवाद छ येशू मसीहको नाउँमा भने होइन। आएँ, अब बाबुले काम कसरी पाउला के पाउला भन्ने अब खटपट भयो होइन। ईश्वरको योजना कति ठुलो, बाबुलाई बाल काट्ने सिकाएर पठाएको थिएँ होइन, कति ठुलो योजना। गएपछि बाबुलाई कसैले काम नपाएका, गएको 7 दिनमै बाबुले 150, 150, 1500 सेलेरी खानीमा बाल काट्ने पायो। पिता कति महान हुनुहुन्छ ईश्वर, धन्यवाद धन्यवाद। अनि बाबुले भन्छ मम्मी 1-2 महिना पर्खिनु, त्यो राज्यमा त मैले ठुलो बिउ रोप्ने हो भने पिताले बिउ रोप्ने योग्यको पनि बनाइसक्नुभयो पिता, करोड करोड धन्यवाद छ होइन। अलि मेरो हस्बेन्ड र जेठो बाबु अलि संसारिकतिर हुनुहुन्छ, त्यो पनि मलाई चिन्ता होइन, ईश्वरले ल्याइसक्नुभयो ईश्वरको राज्यमा होइन, कति महान हुनुहुन्छ होइन, धन्यवाद पिता होइन। मेरो गवाई भन्दाखेरि मेरो बाबुले अहिले हाल नै पिआर अप्लाई गरेका थिए होइन, ईश्वरको योजना होइन कति ठुलो छ। मेरै बाबुसँग गएका साथीहरू अब 4 वर्ष 4 पुगेर 5 लाउँछन्, कसैको होला उहाँहरू पनि योजना होला, भओस् नभए पनि होइन। अहिले बाबुलाई पनि प्यार पाउने योग्यको पनि पिताले बनाइसक्नुभयो ईश्वर, यसमा पनि करोड करोड धन्यवाद छ येशू मसीहको नाउँमा भन्नुभएको छ नि। परमेश्वर पिताले भन्नुभएको छ नि, नडरा मेरो सन्तान, त मतिर फर्की, म ततिर फर्किन्छु, तैँले जुन नापीले विश्वास गरेको छस् त्योभन्दा पनि 1000 नापीले तँलाई थपेर मैले दिनेछु भन्नुभएको छ नि परमात्मा परमेश्वर पिता। यसमा पनि करोड करोड धन्यवाद भन्नुभएको छ नि। मेरो सन्तान तैँले एक पाइला मात्रै चाल, 1000 पाइला चाल्नेवाला म छु। तँलाई अघि पनि स्वर्गदूत, पछि पनि स्वर्गदूत, दायाँमा नि स्वर्गदूत, बायाँमा नि स्वर्गदूत मैले खटाएको छु, तेरो मन बना दिनेवाला म हो भन्नुभएको छ नि पिताले। त्यसै भन्नु होइन पिता, यसमा पनि हजुरलाई करोड करोड धन्यवाद छ होइन। विश्वास गर्नुहोस्, सबै परमेश्वरको राज्यमा आउँदै सबै पवित्र हृदयका हुन्नन् हजुर। यो मनलाई यसरी धुनुहोस् कि हामीले नुहाउँदाखेरि साबुन लाएर रहेको छ कि भनेर पानीले कतिचोटि पखाल्छौँ यो शरीर, त्यसरी हृदय पखाल्नुहोस्। असम्भव भनेको केही पनि छैन ईश्वरमा, सबै सम्भव हो होइन। भन्ला निन्दा आउला, हरेक कुरा आउला, घरकाले यो त्यो, पिता छुट्नेवालाहरू छुट्छन्, म त हजुरसित जुट्नेवालाको सन्तान हो पिता, जुटाइसक्नुभयो, धन्यवाद भन्नुभएको छ नि। मैले दिन्छु भनेर अप्राणलाई 25 वर्षमा त मैले बच्चा दिएँ भनेपछि दिन्छु भनेर बोलेपछि मेरो भरोसा गर, मेरो विश्वास गर, त गन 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 नगर, गन गन गरिस् भने तँलाई आएको आशिष पनि मेटिनेछ भन्नुभएको छ नि पिताले। त्यही भएर भरोसा गर्नु, विश्वास गर्नु, ईश्वरको मनमा लगाउनु। एकको दिनमा त दुई चारजना भेटुँदा ए फलानले के भन्ती, फलानले ऊ भन्ती भन्ने हामी हो है, म पनि हो, सबै हो। अहिले परमेश्वरको सत्य परमेश्वरको जन भेट्दाखेरि ओहो ईश्वरले कत्रो काम गर्नुभयो है, पिता त कति ठुलो हुनुहुन्न रहेछ है, कति महान, मेरो यस्ता काम भएर नि आफ्नो सन्तानलाई समाचार सुनाइहाल्नै मन लाग्छ होइन। ईश्वरलाई पनि करोड करोड धन्यवाद छ भन्दै सबैले विश्वास गर्नुहोस् होइन। मैले एउटा ईश्वर मेरा सन्तान जीवित राख्नु भन्दैमा आज मलाई फुलको थुङ्गा जस्तो र सिरपेट लाएर मलाई विश्वको रानी जस्तो गरेर राख्नु भएको छ होइन। यसमा पनि करोड करोड धन्यवाद भन्न चाहन्छु। अझ एउटा गवाई भन्छु, टाइम थोरै भए पनि क्षमा गर्नुहोला होइन, मैले यति टाइम लिएँ। त्यस्तो भयो। अहिले पनि मलाई लेक साइडको होइन डुङ्गा रेस्टुरेन्टको अगाडि पिताले 5 तला घर बनाऊ मेरी छोरी होइन, तिम्रो पवित्र हृदय, तिम्रो मन जाँचेर मैले झरी जस्तै आशिष बर्साइदिएको छु होइन। तिमी मेरो महिमा नाचा डुला, तिम्रा सुसमाचार सुना, हिले ढापमा परेकालाई उठाऊ, तिम्रो नगर नगर पाली पाली टोल टोल सुसमाचार सुनाऊ, आफू मात्रै रानी जस्ती नभऊ, मेरो समाचार सुनाएर हरेकलाई रानी बनाऊ भन्नुभएको छ नि। परमात्मा हजुरलाई करोड करोड धन्यवाद छ होइन। गवाई भनेको यही होइन र हजुर। अनि भन्नुभएको छ नि डुङ्गा रेस्टुरेन्टको अगाडि मेरो चाहत होइन, एउटा भन्नुभएको छ नि तँलाई स्वर्गको दूत र म बोक्ने ठाउँमा लानेछु र जसले तँलाई तुच्छ बनाउँछ त्यसैको अगाडि उच्च राख्नेछु मेरो सन्तान भन्नुभएको छ नि। पिता करोड करोड धन्यवाद छ येशू मसीहको नाउँमा है। डुङ्गा रेस्टुरेन्टको अगाडि मनमै नभएको कुरा, नसोचेको कुरा, छोरी तिमी घर बनाऊ भन्ने मलाई चाहत आयो र मैले दुई तलाको घर सोचेको थिएँ हजुर। मलाई फेरि चाहत हालिदिनु भयो पिताले, छोरी दुई तलामा होइन तिमी बस्ने, पाँच तलामा बसेर मेरो धुम मच्काएर त्यो ठाउँमा पनि तिमीले महिमा गर भनेर दिनुभयो पिता। यसमा पनि करोड करोड धन्यवाद छ येशू मसीहको नाउँमा। अहिले बनाउन लागेको छु घर, म मङ्गलबार सोमबार आउँछु। म रामकृष्ण टोलको लिडर पनि हो, पिताले चुन्नु भएको, उहाँलाई पनि भलिपूर्ण आशिष परमात्मा परमेश्वर पितालाई होइन। आउँछु, म यही भन्छु पिता यो घर मेरो होइन, हजुरबाट आएको घर हो, हजुरलाई करोड करोड धन्यवाद छ। पुग्न पुग भएको कुरा नि हजुरले पुरा गरिसक्नुभयो। म त त्यो देख्दिनँ, हजुरको महिमामा टेक्छु र बल्ल मेरो घर देख्छु पिता। हजुरको घर त हजुरले पुरा गरिसक्नुभयो, धन्यवाद परमात्मा भनेर हिँड्छु होइन। यस्ता चमत्कार देखाउनुहुन्छ परमात्मा परमेश्वरले, भएन भनेर नमातिनु नआतिनु भन्नुहुन्छ नि। आज भएन त हालत आउँछ। एउटा रुखको चरो उडेर जाँदा नि हजुर त्यो बुटो कति हल्लिन्छ, हल हल हल्लिन्छ नि। तर त्यो चरालाई नि नउडेको भए त म मर्ने रहेछु भन्ने त हुन्छ नि। तर हालत आउँछ, हालतलाई ढुक्क पर्नु र एकदमै ईश्वरको महिमा गरेर हिँड्नु। हालत आउँछ त ठुलो ईश्वरले महिमा आउन हो, ढुक्क आउनु। यो मेरो हुँदै होइन हट भनेपछि च्वाट हुन्छ। किन आज हामीलाई परमेश्वरले यति शक्ति सामर्थ्य है, भूत धपाउने शक्ति, नराम्रो कुरा धपाउने शक्ति होइन, उत्तिखेर आएर उत्तिखेर धपाउने शक्ति, कति स्वर्गका दूत खटाउनु भएको छ होइन। हिजो नपाउने धन माग्दाखेरि नदिने मान्छेले आज जानुस् त, मन बनाएर जानुस्, धेरै नहोला थोरै नहोला जति होला, त्यो रित्तो हात फर्काउने पिताले पार्दै पार्नुहुने। यसो पनि एकपल्ट करोड करोड धन्यवाद छ येशू मसीहको नाउँमा होइन। हिजोको दिनमा कस्ता कुरा गरिन्थ्यो, कस्तो थियो, हिजो तुच्छा गराउनेले टोल समाजमा, आज हाम्रो ईश्वरलाई चिनेबाट हामी उत्साह भएबाट ती जलेका छन्, जल्ने पनि एक दिन ईश्वरले टपक्क टिपेर ल्याउनुहुन्छ। हजुर ढुक्क हुनु, जहाँ ढुक्क त्यहाँ सुक्क। पितालाई करोड करोड धन्यवाद छ परमात्मा परमेश्वर पिता, उनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर पिता होइन। म हजुरसँग बोल्न र भन्न घटी कमी टुटी भए नि मेरो पिताले क्षमा गरिसक्नुभयो भन्दै मेरो गवाईले हरेकको घरमा दबाई होस्, हरेकको अन्न अनाज होइन धन ढुकुटीमा ईश्वरले स्वर्गबाट मोहरा दूतले झैँ भर हर भर गरेर नबनेका काम पनि आजबाट सबैको काम बन्ने योग्यको बनाएर गवाई भन्ने योग्यको पनि बनाइसक्नुभयो भन्दै म यस स्टेजबाट बिदा हुन चाहन्छु। अगुवा अक्रोच आज तिनजनाले जगतै उजेलो होइन, तर्पेको मन र भर्केको मन, हिले ढापमा भएको मन टपक्क टिपेर आयो, फुलको थुङ्गा जस्तो गराउनु भयो। प्रकाश सर र सुशीला म्याडमलाई पनि कुन शब्दले धन्यवाद दिने, एकदमै हृदयबाटै नभए पनि उहाँलाई धन्यवाद भन्न चाहन्छु। ईश्वरको भलिपूर्ण आशिष भन्दै हजुर माझबाट बिदा हुन्छु। घटी कमी भयो नि पिताले क्षमा गरिसक्नुभयो। हस्त आमेन।
आजको महिमा सञ्चालक हाम्रो नानु हजुरलाई ईश्वरको आशिष रहिरहोस्। सर्वशक्तिका महान मालिक परम ईश्वर पिता परम आत्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा जगतलाई बनाउनु भयो, रगतलाई बनाउनु भयो, हाम्रा शरीरका अङ्ग प्रत्यङ्ग बनाएर आज हामीलाई आफ्नो बुद्धिद्वारा आफ्नो योजनाद्वारा यस राज्यमा उपस्थित बनाउनु भएको छ। वचनद्वारा उद्धार सुधार गर्नको लागि यस्ता महान कार्य पितालाई जोरदार तालीले उच्च सम्मान गर्नुहोस्। परमेश्वर पिता हजुरलाई फेरि पनि करोडौँ धन्यवाद गर्छु, किनभने जगतमा सत्यताको दियो जगाउनको लागि यस्तो आज्ञाकारी सन्तान जन्माउनु भएको छ, जगतकै अगुवा हुनुभएको छ, जो प्रकाश सर हजुर, सुशीला म्याडम हजुर, उहाँ लगायत समस्त परिवारमा उहाँलाई साथ सपोर्ट गर्नुहुने सम्पूर्ण टिमलाई नै म एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा।
र जति पनि यस जगतैभरि परमेश्वरको महिमा गरेर आउनुहुने अग्रज अगुवा लिडरजन परमेश्वरको महिमा गर्नुहुने पवित्र सन्तानहरूमा पनि म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र परमेश्वरमा उद्धार सुधार छ भनेर ठाउँ ठाउँ टोल टोलबाट आज यस महिमा पनि उपस्थित हुनुभएका प्रमुख उपप्रमुख लिडरहरू, परमेश्वरका पवित्र सन्तान सर हजुर, म्याडम हजुर, क्यामेरा पर्सन सर हजुर, सम्पूर्णमा म्युजिसियन टिमका सर हजुरमा पनि एकै मुष्टमा म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु परमेश्वर पितालाई। हामीलाई गजेडा शाखा कपिलवस्तुको गजेडा शाखामा पनि सुसमाचार लानुभयो हाम्रो हेमा म्याडम हजुरले, उहाँलाई पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो कपिलवस्तुको गजेडा शाखामा पनि हामीलाई सत्यताको वचनहरूद्वारा उद्धार र सुधार गर्नुहुने हाम्रा शाखा प्रमुख, उपप्रमुख र त्यहाँबाट अर्को शाखा लानुभएको छ त्यो शाखाको प्रमुख लगायत त्यहाँका लिडरहरू, पवित्र सन्तान सम्पूर्णमा म एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पिता हजुरलाई धन्यवाद, मलाई सुसमाचार सुनाउनु भयो। छिमेकी हुनुहुन्थ्यो नारायणी मल्ल म्याडम हजुर, उहाँ जानुहुन्थ्यो। 4 वर्ष अगाडि मैले सुन्न त सुनेको थिएँ, तर चुन्ने दिन र सुन्ने दिन अलग हुँदो रहेछ हजुर। मैले सुन्न त सुने, म जान सकिनँ, किनकि शैतानले रोक्यो या मेरो गल्ती भयो त ईश्वर जान्नुहुन्छ। पछि म लत्रेको बेला, म पस्रेको बेला, हालत हस्पिटलमा धाएर पनि नभएको बेलामा मेरो सासुआमा, फुपू सासू र नन्द म कहाँ आएर महिमा जस्तै गर्नुभयो, गवाई धेरै सुनाउनु भयो, वचनहरू सुनाउनु भयो र मलाई त्यहाँ जाने मन अझै पनि भएन, किनकि म संसारको धेरै चिजवस्तुबाट, धेरै मान्छेबाट ठगिएको थिएँ हजुर। लामा कहाँ गएर त्यहाँ पनि ठगिएको थिएँ, डाक्टर कहाँ गयो त्यहाँ पनि ठगिएको थिएँ। मलाई विश्वास झ्याप्प आएन। सच्चाइ केन्द्र नेपाल हेर, त्यहाँ युट्युबमा हेर, तिमीलाई विश्वास आउँछ भनेर एकदमै विश्वास दिलाउनु भयो हाम्रो सासु आमाले। मैले सच्चाइ केन्द्र नेपालको भिडियो हेरेँ, हेर्दै गर्दा सुशीला म्याडम हजुरले माथिबाट वचन दिँदै हुनुहुन्थ्यो, एकजना थरथर्ती काम्नुभयो। तब त्यहाँनिर न त ध्वजा माग्नुभयो, न त कुनै अगरबत्ती माग्नुभयो, न त केही माग्नुभयो, येशूको नाममा हट भन्नुभयो, बिरामी चट हुनुभयो। तब मलाई विश्वास आयो हजुर, तब मलाई विश्वास आयो, अब म त्यो ठाउँमा जानुपर्छ, अब म कहीँ उद्धार पाएन, सुधार पाएन, त्यो ठाउँमा म अब अवश्य जानुपर्छ भनेर मैले चक्क मन उठाएर म महिमामा गएँ। म पिनासको रोगी थिएँ, हिजोको दिनमा एकदम पत्थरीको रोगी थिएँ। एउटा किडनीको उपचार गर्दा गर्दै दुवै किडनीमा पत्थरी बनाइदियो। पिनासले एकदमै चिसो पानी खान नहुने, अमिलो कुरा खान नहुने, पत्थरीले हरेक चिज 16वटा चिजहरू मलाई लेखेर दिनुभयो कि खानु हुँदैन भनेर। के खानु, तागत लाग्ने चिजहरू सबै बन्द गराइदिनु भयो, कानबाट सास जान्थ्यो अरू हजुर। तब मैले मेरो परिवारलाई एकदम खुसी दिन पनि सक्न छाडेँ। जब आफ्नो श्रीमान बाहिर जानुहुन्छ, आउने बेलामा हामी मुसुक्क हाँसेर इन्ट्री गर्न सक्यौँ भने त श्रीमान खुसी हुनुहुन्छ। कहिले बिस्तारामा लडेको हुन्छु, कहिले कस्तो अवस्थामा हुन्छु, कसरी खुसी हुने होइन त श्रीमान पनि। अनि श्रीमानलाई पनि मबाट खुसी मिल्न छाड्यो। फेरि अशान्तिले मलाई पक्रिन थाल्यो, अनिन्द्राले पक्रिन थाल्यो। म 10 बजे सुतेँ भने 11:30 बजे बिउजिन्थेँ। तब बिउजिसकेपछि मलाई 3 बजे 4 बजेसम्म निद्रै नआउने हुन थाल्यो। एकदमै अशान्ति हुन थाल्यो, टचर आउन थाल्यो। कहाँ गएर उद्धार होला भनेर एउटै लामालाई 10-10 हजारसम्म पनि दिएँ, तर मेरो उद्धार र सुधार गर्ने त एक ईश्वर हुनुहुँदो रहेछ। कहीँबाट मैले उद्धार र सुधार पाइनँ हजुर। आज परमेश्वरले मलाई ती सम्पूर्ण रोगबाट, ती कष्टबाट, एउटै नाकमा मलाई कति पिनास थियो, एलर्जी थियो हजुर, मैले सजिलै सास फेर्न पनि पाउँथेन, चिसो पानी खान पनि पाउँथेन। वचन भन्ने हो भने हिजोको दिनमा थियो, अत्यन्तै तेज वचन थियो, तिमी नवग्रह दशामा छौ, होसियार हौ, फल्नो ठाउँमा जाऊ, फल्नो डाक्टर कहाँ जाऊ। वचन त थियो, तर दुई धारे तरबाल जस्तो रेट्नेवाला नै थियो। आज वचन छ त परमेश्वरले उठाउनेवाला वचन दिनुभएको छ। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा अनगिन्ती 9वटा समस्या थियो, यहाँ भनेर पनि साध्य लाग्दैन हजुर, समयले पनि साथ दिँदैन। त्यस्तै गर्दै गर्दा मैले 3 वर्ष अगाडि महिमा पाएँ।
महिमा गरेको सबै महिमाका गवाईहरू मैले घरमा ल्याएर हाम्रो श्रीमान हजुरलाई सेयर गर्थेँ। अनि उहाँले विश्वासमा घटी कमी गर्नुहुन्थ्यो। अनि हामी त कति सुध्रे है, हामीलाई ईश्वरले कति राम्रो बनाउनु भयो हाम्रो परिवार भन्दै गर्थे। तिमी हो सुध्रेको, म त होइन भनेर उहाँले मलाई भन्नुहुन्थ्यो। त्यस्तै भन्दै गर्दा एक दिन म माइत गएको बेलामा उहाँ घरदेखि हिँड्नुभएछ साँझको 7 बजे। कहाँ जानुभयो मलाई थाहा छैन है। अनि ईश्वरले त्यो बेला हात थामिदिनु भएन, उहाँलाई एकदमै एक्सिडेन्ट बनाए हजुर। त्यसपछि उहाँको यो हात यसरी नचल्ने, मोटर भन्नुभयो डाक्टरले है। डाक्टर कहाँ त गयौँ, मोटर गयो हजुरको, अब हात चल्दैन भन्नुभएको थियो। मेरो श्रीमानलाई 9 महिनासम्ममा विचार गर्नुहोस् हुन्छ या हुँदैन हामी जान्दैनौँ भनेको हात अहिले एकदमै जस्ताको तस्तै परमेश्वरले बनाउनु भयो। यसमा पनि परमेश्वर पितालाई करोडौँ अरबौँको धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र फेरि पनि अहिले पुसको 2 गते पनि त्यस्तै गरी पति हजुरलाई एकदमै एक्सिडेन्ट बनाएको थियो। यसरी लड्नु भएछ, अगाडि कारले छेकिदिएछ, यसरी लड्नु भएछ। आफ्नो साइडतिर जानु बेलामा त लत्रिँदै लत्रिँदै अर्को साइड आउनुभएछ। धनगढीको ओसीको स्पिड गाडी रहेछ, तर पनि उसले बाटो छोडेर माटोमा गएर उहाँलाई बचाइदिएछ। नत्र भने आज मैले श्रीमान भन्न पाउँथेन। मेरा परमात्मा परमेश्वर मसँग नभइदिएको भए म नवग्रह दशा हुन्थेन त हजुर। ईश्वरले मलाई ती सबै नवग्रह दशालाई पैतला मुनि पारेर अनुग्रहको आशिष दिनुभएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त हिजो रुँदै महिमामा गएको थिएँ, पर पहिलो दिनमा म दिनभरि महिमामा रोएको थिएँ। आज परमेश्वरले हाँस्दै हिँड्ने, ठाउँ ठाउँमा महिमा गर्दै हिँड्ने शक्तिका वचनहरू आफूले पनि लिने अरूलाई पनि दिने योग्यको परमेश्वरले बनाउनु भएको छ। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र यस्तो सत्यताको सुसमाचार यो देशैभरि लगायत जगतैभरि फैलाउनु हुने हाम्रा अग्रज अगुवा जहाँ कहीँ हुनुहुन्छ उहाँलाई पनि फेरि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी पुसको महिनामा मेरो छोरीलाई टोयलेट गएकी थिइन्। अनि उनलाई भित्र पसिसकेपछि त टोयलेटको ढोकामा त गोवन साँप, तर पनि उसले उनलाई टोक्नै सकेन। सर्प सर्प भन्ने बाहेक उनको आवाजै आएन। त्यसपछि म दौडेर जाँदा त त्यहीँनिर यस्तो गरिरहेको, त्यसबाट पनि परमेश्वरले बचाउनु भयो, त्यसले छुनै सकेन मेरो छोरीलाई। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। त्यस्तै गरी फेरि चैतको महिनामा हावाहुरी आएको थियो। म टोयलेट जान्छु भन्दा त घोरघोरा सर्प थियो। मलाई भित्र पस्ने बित्तिकै हावाले ढोका बन्द गरिदियो। कतै म त्यस्तै बसौँ कि जस्तो सोच्दै गर्दा फेरि फर्केर मैले बत्ती बालेर हेर्दा त घोरघोरा साप थियो हजुर। त्यसबाट पनि मलाई ईश्वरले बचाउनु भयो। अनगिन्ती अनगिन्ती गवाई दिनुभएको छ, जीवनै गवाई दिनुभएको छ। त्यो लत्रेको मन, त्यो हारेको मन, घरको नजिकै यस्तो बिजुलीको तार थियो हजुर। मलाई उसले आज्ञा दिन्थ्यो कि त्यसलाई छोइदे मरिदे, दोस्रो बाराले मलाई त्यो छोइदे मरिदे, किनकि मैले देखेको थिएँ पासो लाएर मरेर दिमागको नसा गुमाएको मानिस पनि देखेको थिएँ र विष खाएर एकदम अकालिएको मानिस पनि देखेको थिएँ। अनि त्यस्तो त गर्नु हुँदैन भनेर मलाई त्यो आज्ञा दिइरहन्थ्यो। आज परमेश्वरले तिमी रोगी छैनौ, तिमी भलाचङ्गा छौ, निरोगी छौ, आशिष छौ, तिमी जगतको ज्योति हौ, पृथ्वीको नुन हौ, तिमी आफू मात्रै उद्धार होइन, हरेकलाई उद्धार गर, सुधार गर, तिमीले पाएका गवाईहरू प्रचार गर, किनकि हरेकलाई दबाई हुनेछ भन्नुभएको छ नि। यहाँ कुनै औषधि छैन, गोली छैन हजुर, यो त अनमोल औषधि, परमेश्वरको वचन त अनमोल औषधि, परमेश्वरको गवाई त अनमोल औषधि हो हजुर। हरेकको जीवनमा काम गर्ने परमेश्वरले आजै आउनुभएको छ भने पनि गवाईले हजुरहरूलाई एकदमै दबाई भइसक्यो। पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र म भएर पनि परमेश्वरले धेरै काम गर्नुभएको छ। खुट्टा लतार्दै आउनुभएको थियो एकजना म्याडम हजुर, चङ्गाई गर्नुभयो, हिँडेर जाने हुनुभयो। माछाको काँडा घाँटीमा अड्क्यो म्याडम हजुर भनेर मलाई फोन गर्नुभयो। जब चङ्गाई गर्नुभयो त्यसपछि डाक्टर कहाँ जाँदा त तुरुन्तै त्यो निकाल्न, सजिलै निकाल्न सक्नुभयो। उहाँले धेरै प्रार्थना गर्नुभएछ, तर पनि उति धेरै काम सजिलै बनाउनु भयो। र छोरालाई पनि हजुरको योजना जहाँ छ पिता हजुरले त्यहीँ पुऱ्याउनुहोस् भनेको छोरालाई जापानमा लगेर उचित काम दाम नाम दिनुभएको छ, सर्लक्कै काम बनाएर लानुभयो। र अहिले रोकावट ल्याएकै थिएन। कलेज चेन्ज गर्ने बेलामा ठाउँ ठाउँमा गएँ, परमेश्वरमा बिउ रोपे, स्वर्गको ढुकुटीमा जम्मा गरे, परमेश्वरले काम बनाइदिइहाल्नुभयो। र फेरि अर्को ठाउँ सरेपछि काम पाएको थिएन। विश्वास मात्रै तिमी गर्देऊ बाबु, काम गर्ने बेला त परमेश्वर हुनुहुन्छ भनेर उसलाई वचन दिएको थिएँ। त आज 1.5 महिना उसले चङ्गाई नै लिन मानेन, ईश्वरको नाम सुन्नै मानेन। जब मैले आज चङ्गाई गरिदिएँ, मम्मू मलाई चङ्गाई गरिदिनु भनेर उसकै मुख भएर बोल्यो। अर्को दिन उसले म्यासेज गर्यो कि मम्मी मलाई काम मिल्यो। ईश्वर महान कार्य हुनुहुन्छ, कार्य गर्नेवाला हुनुहुन्छ, किनकि उहाँको वचन जीवित छ, क्रियाशील छ, दुई धारे तरबारभन्दा तेजिलो छ। हजुर, यस नसा नसा हड्डी हड्डीको भाग भाग पारन्जेर छेडेर उसले परमेश्वरको वचनले हाम्रो जीवनमा नसा हड्डीमा काम गर्छ। पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आत्मामा परमेश्वर राखेपछि त दुःख कष्ट हुँदै हुँदैन हजुर। जस्तो सुकै परिस्थितिमा पनि पिता हजुरले सम्हाल्नुहोस् भनेर परमेश्वरलाई सुम्पिदिनुहोस्। जस्तो सुकै परिस्थितिमा पनि सम्हाल्नेवाला त हाम्रो पिता परमेश्वर हामी सँगै हुनुहुन्छ, अङ्गमा हुनुहुन्छ, सङ्गमा हुनुहुन्छ भन्नुभएको छ नि। तिमी मतिर फर्क मेरो सन्तान, म तिमीतर्फ फर्कनेछु। तिम्रो पुकार सुन्नको लागि मेरो कान बाक्लो छैन, तिमीले मागेको दिनको लागि मेरो हात छोटो छैन बच्चा। तिमी मागेर थाकौला तर मैले दिएर थाक्दिनँ भनेर परमेश्वरले हामीलाई माग्न लगाउनु भएको छ। संसारमा थाकेका जसरी 12 वर्षसम्म खुन बगेको स्त्री थिइन् नि त, संसारबाट उनी थाकेकी थिइन्, बोझमा परेकी थिइन्, पुरै लामादामी भ्याएर आफ्नो पुरै श्री सम्पत्ति भ्याएकी थिइन्। जब येशू मसीहको वस्त्र छोइन्, विश्वासले छोइन्, तब उनी तुरुन्तै निको भइन्। हामीले पनि परमेश्वरमा आएर गएर मात्रै हुँदैन हजुर, विश्वासले आउनुहोस्, परमेश्वरले नदिने त कुरै छैन। तर आज रोपेर आजै पाउने आशा पनि नगर्नुहोस्, किनकि रायोको दाना रोपेको आज रोपेको आजै फल लाग्दैन हजुर, त्यसलाई 4 महिना कुर्नुपर्छ। त्यस्तै गरी परमेश्वरले पनि इच्छा भयो भने आजको आजै दिनुहुन्छ, उहाँको पनि योजना हुन्छ हजुर। परमेश्वरको योजना अनुसार हरेक कुरा हाम्रो यो जति पनि बोलेका छौँ स्वर्गमा गएको छ, उत्तर आउन मात्रै बाँकी छ भनेर विश्वास गर्नुहोस्। हरेक योजनाहरू हजुरहरूको पनि पुरा भइसक्यो। पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हे थाकेका र बोझले दबिएका हौ, म कहाँ आऊ, उद्धार पाऊ, सुधार पाएर जाऊ भनेर परमेश्वरले हामीलाई वचन दिनुभएको छ नि। उद्धारका वचन, यी सुधारका वचनले जति पनि हजुरहरूलाई सर्वनाशको खाडलमय भए पनि उठाइसक्नुभयो भन्दै हजुरको अन्न अनाजमा, पशुपन्छीमा, सन्तानमाथि, छर छिमेक, इष्टमित्र, आफ्ना आफन्त लगायत अग्रजगुवा लिडरजनमा पनि मेलमिलाप र उन्नति प्रगति आशिष परमेश्वरले हजुरहरू सम्पूर्णमा दिइसक्नुभयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्दै म कल्पना यस स्टेजबाट बिदा हुन चाहन्छु। मेरो घर कपिलवस्तु हो। ईश्वर पितालाई पुनः करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा।